हामीले कति उपलब्धिहरू प्राप्त गर्यौँ र कति उपलब्धिहरू हामीले प्राप्त गर्नु बाँकी छ र हाम्रो गोर्खा भूतपूर्व सैनिक संघ अथवा लाहुरेहरूको विभेदको विषयमा जसरी हाम्रा गेसोका पूर्व सभापति पदमबहादुर गुरुङजीले उठान गर्नुभयो र त्यसमा सम्पूर्ण भूपुहरू आबद्ध भएर, उहाँको परिवारहरू आबद्ध भएर र विभिन्न विधाका बौद्धिक व्यक्तित्वहरू, राजनीतिक कर्मीहरू र लेखकहरू, पत्रकारहरू आबद्ध भएर आवाजलाई बुलन्द गरिदिनु भयो। त्यसको परिणाम आज हामी यो ठाउँमा छौँ। र म धेरै कुराहरूको व्याख्या गर्दिनँ। जसरी पदमबहादुर गुरुङको नेतृत्वमा गोर्खाहरूको आवाज बुलन्द गर्नुभयो र हामी सारा त्यस संस्थामा, यो संस्थामा आबद्ध भएर हामी लाग्यौँ र हाम्रो अहिले करिब 2 वर्षको एउटा असहज परिस्थिति, हामीलाई मात्रै होइन संसारको मानव जातिहरूलाई एकदमै असहज परिस्थिति हामीलाई आइपर्यो, जुन अहिले पनि त्यो परिस्थिति सहज भएको छैन। र आज धेरै दिन पछाडि, करिब 2 वर्ष पछाडि हामी यसरी संयुक्त भेला भएका छौँ र अहिले पनि यो महामारीले हामीलाई छाडेको छैन, तर पनि त्यो महामारीमा पनि हाम्रो गोर्खा आन्दोलनको कुराहरू हामीले सञ्चालन गरिरहेका थियौँ। त्यो भित्र हाम्रो विभिन्न भर्चुअल मार्फत, जुम मार्फत हामी हाम्रो यात्रा, हाम्रो गन्तव्यमा निरन्तर हामी लागिरहेका थियौँ। र यहाँ कस्तो हुन्छ भने यो मानव स्वभाव हो, हामीलाई जतातिर फाइदा हुन्छ हामी त्यता धेरै कुद्छौँ, धेरै दगुर्छौँ। त्यो हाम्रो एउटा मानव स्वभाव हो, किनभने हामीलाई छिटो चाहिन्छ, छिट्टै हामीलाई प्राप्त गर्नुपर्छ। त्यो तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ। तर फेरि छिटै प्राप्त गर्छु भन्दाखेरि हामी गन्तव्यमा पुग्दैनौँ पनि। र यहाँ पूर्व वक्ताहरूले जुन कुरा बोल्नुभयो त्यो कुरा हामी गोर्खा भूतपूर्व सैनिक संघ गेसोका नेतृत्वले अत्यन्तै सूक्ष्म ढङ्गले हामी हेरिरहेका छौँ र त्यसलाई हामी एकदमै गोर्खाहरूको र हाम्रो गोर्खाको परिवार, नेपाल देशकै लागि हामी जिम्मेवार ढङ्गले हाम्रो जिम्मेवारीहरू पुरा गर्नको लागि हामी लागि परेका छौँ। र हाम्रो गन्तव्यहरू एउटै हो, कुनै फरक छैन। एकदमै गन्तव्य एउटै हो, फरक छैन। तर के हो भने हाम्रो चल्ने कुराहरू, आन्दोलनका बाटोहरू अलग अलग हुन्छन् र हाम्रो प्राप्तिको लागि, जुन हाम्रो उपलब्धिको लागि हाम्रो गन्तव्यमा हामी जाँदाखेरि विचारहरू, दृष्टिकोणहरू र काम गर्ने शैलीहरू फरक फरक हुन्छन्। र त्यसैले गर्दा जसरी हामी 2017मा सबै गोर्खाहरू एक ठाउँमा आयौँ र त्यो एक ठाउँमा आएको उपलब्धि भनेको एक वर्ष लगाएर प्राविधिक समितिले तयार पारेको प्रतिवेदन हो। हामी एक ठाउँमा थियौँ र अहिले पनि हामी एक ठाउँमै छौँ। किनभने हाम्रो काम गरेको शैली फरक भएकोले हुँदा हाम्रो विचारहरू फरक हुन्छ, तर हामी हाम्रो गन्तव्यमा पुग्नको लागि हाम्रो मागहरू सबै एउटै हो, कुनै फरक छैन त्यहाँ। र सर्वप्रथम हामी आज अत्यन्तै खुसी छौँ, गोर्खा भूतपूर्व सैनिक संघ अत्यन्तै खुसी छौँ र म अत्यन्तै खुसी छु, किनभने उहाँहरू जो तीनजना आमरण अनसन बस्ने उहाँहरूले घोषणा गर्नुभयो र हामी पटक पटक दूतावासमा हामी बैठक बस्यौँ बस्नुभन्दा अगाडि, र हामीले एउटा निष्कर्ष निकाल्यौँ। बेलायतमा गएको विगतको इतिहासहरूलाई हामीले सम्झ्यौँ। थुप्रै आमरण अनसनकारीहरूले ज्यान गुमाएको छ। त्यस कारणले गर्दा हामी पनि हाम्रो सहयोद्धाहरूलाई, हाम्रो साथीभाइलाई, हाम्रो दाजुभाइलाई, बाबुआमा, बाउलाई, छोराहरूलाई उहाँको जीवन गुमाउन हामी चाहँदैनथ्यौँ, कहिले पनि चाहँदैनथ्यौँ। र हाम्रो कुरा मिलेन, उहाँहरू बस्नुभयो। बसिसकेपछि हामीले उहाँको जीवन रक्षा कसरी गर्न सक्छौँ भनेर हामी लागि पर्यौँ। नेपालमा सभापति लाग्नुभयो, यहाँ हामी लाग्यौँ, निरन्तर हामी लाग्यौँ। त्यस कारणले गर्दा उहाँहरूलाई हामीले उहाँहरूको जीवन रक्षा गर्न सक्यौँ र अहिले सही सलामत उहाँहरू हामी जस्तै उभिएर बोल्नुहुन्छ, हामीसँग हुनुहुन्छ। यो नै सबभन्दा ठुलो कुरा हो। यदि उहाँहरूको ज्यान गएको भए, गुमेको भए के हामी चाहिँ रमाउन सक्थ्यौँ? उहाँहरूको परिवारले भोगेको पीडा, पुगेको क्षति, हाम्रो पेन्सन ठुलो हुन्थ्यो कि उहाँको परिवारको क्षति चाहिँ ठुलो हुन्थ्यो? कसले जिम्मा लिने थियो? त्यो मानेमा हामीले आमरण अनसन पटक पटक हाम्रो बैठकमा यो नबस्नुहोस् भनेर हामीले भन्यौँ र त्यो भन्दाखेरि गोर्खा भूतपूर्व सैनिक सङ्घले समर्थन नगरेको भन्ने एउटा बाहिर हल्ला गयो, तर कदापि होइन। किनभने गोर्खा भूतपूर्व सैनिक सङ्घले प्राविधिक समितिले तयार पारेको प्रतिवेदनको आधारमा दुईवटा देशको सरकारहरूले चाहिँ वार्ता समिति गठन गरेर अगाडि बढ्नुपर्छ भनेर हामी निरन्तर लागिराखेका थियौँ र उहाँहरू बस्नुभयो। त्यो उहाँहरूको एउटा इतिहास हो, हामी सम्मान गर्छौँ। अब हामी अहिले हजुरहरूलाई एकता छैन भन्ने लाग्छ होला, मैले यहाँ बोल्दा पनि होइन रहेछ कि क्या हो भन्ने तपाईँहरूले सोच्नुहुन्छ होला, बुझ्नुहुन्छ होला। उहाँहरूले पनि बोलिराखेको कतिवटा तपाईँहरूले शब्दहरू हेरिराख्नु भएको छ, अझै पनि एकता रहेन रहेछ कि क्या हो भन्ने तपाईँहरूले बुझ्नुहुन्छ होला। तर हामी एकमत छौँ।
आमरण अनसन सकिसकेपछि हामी 2 बजीदेखि बेलुकाको 8 बजीसम्म नेपाल राजदूतावासमा राजदूतको अध्यक्षतामा हामी लामो बैठक बस्यौँ। त्यसपछि त्यो बैठक एउटा 8 तारिक गएको 8 तारिक मन्त्रीहरू आएर त्यहाँ सहभागी हुने र गोर्खा अभियन्ता सङ्घ संस्थाका अध्यक्षहरू त्यसमा सहभागी हुने र हामीले हाम्रो रोडम्याप, हामी अगाडि बढ्ने, हाम्रो मतहरू एक हुनुपर्छ भन्ने विषयमा थियो र त्यहाँ हामी एक भएका छौँ। र त्यसपछि 8 तारिक फेरि मन्त्रीहरूसँग सहभागी भएको छ र त्यसमा पनि एकता छ। र बाहिर मैले बोल्दा र अरू सङ्गठनको पदाधिकारी बोल्दाखेरि त्यसमा विभिन्न शब्दहरू अलग होला, तर हामी त्यहाँ जाँदा उहाँहरूसँग वार्ता गर्दा हामी एक छौँ र एक हुनुपर्छ। र एक हुनुका लागि हामीलाई तपाईहरूले खबरदारी पनि गर्नुपर्छ, किनभने हाम्रो लक्ष्य एउटै हो। एउटै लक्ष्य भएपछि एउटै गन्तव्यमा जाँदाखेरि अलग अलग विचार लगेर गयो भने त्यसै फाटिन्छ, त्यसै च्यातिन्छ। उदाहरणको लागि नेपालको दुई तिहाईको सरकारै हेरौँ अहिले। त्यस कारणले गर्दा हामी राजनीति गर्ने राजनीति पार्टी त होइन, त्यस कारणले हाम्रो उद्देश्य भनेको एउटै हो। तर पनि के हुन्छ भने बेला बेलामा हाम्रा उन्मादहरू, यो मानव स्वभाव हो, यो प्रकट हुन्छ। गोर्खा भूतपूर्व सैनिक सङ्घमा पनि त्यो भयो होला र अरूमा पनि हुन्छ। र त्यो उन्मादहरू फेरि नेतृत्वहरूले बाहिर ल्याउँछ। उहाँहरूले त्यो शब्दमा मासलाई अवगत गराउनुहुन्छ। त्यति बेला चाहिँ मासहरूलाई शङ्का हुन्छ र त्यो गराउने फेरि त्यहाँनिर अरू विभिन्न किसिमको निकायहरू हुन्छ। किनभने आन्दोलन भनेको हामी पीडित हौँ र गोर्खा भूतपूर्व सैनिक सङ्गठनहरू र उहाँका परिवारहरूले मात्रै चलाएर यो सफलता हुँदैन। यसमा कानुनविद जोडिएको हुन्छ, पत्रकार जोडिएको हुन्छ, बौद्धिक व्यक्तित्व जोडिएको हुन्छ र उहाँहरूको पनि आफ्नो आफ्नै इन्ट्रेस्ट हुन्छ। त्यो इन्ट्रेस्ट अनुसार उहाँहरूले खेलाउनु खोज्छ र त्यो खेलाउँदाखेरि गोर्खा सङ्गठनका नेतृत्वहरू बाटो छोडेर, लेन छोडेर बाहिर गयो भने दुर्घटना हुन्छ। त्यसकारणले गोर्खा भूतपूर्व सैनिक संघ नेतृत्व हामी कहिले पनि त्यो बाहिर डिरेल भएर जान दिँदैनौँ। हामी हाम्रो जिम्मेवारी अत्यन्तै सूक्ष्म ढङ्गले र धैर्यको साथ हाम्रो अधिकार प्राप्त गर्नको लागि र एउटा गोर्खा भूतपूर्व सैनिक सङ्घको परिवारको देशको शिर उच्चो राख्नुको लागि हाम्रो भूमिका निर्वाह गर्छौँ। यो तपाईहरूलाई हजुरहरूलाई गोर्खा भूतपूर्व सैनिक संघको प्रतिबद्धता हो, हामी त्यो गर्छौँ, ढुक्क हुनुहोस्। र एउटा कुरा चाहिँ हामीमा यो मानव स्वभाव हो, भोलि गएर म आफै त भौतिक शरीर मेरो अन्त हुन्छ र त्यो बेला मैले केही पनि लगेर जाँदिनँ, त्यसकारणले मैले समाजलाई गर्नुपर्छ, मैले बोलेका मेरो भावी सन्ततिलाई हुनुपर्छ, राष्ट्रलाई हुनुपर्छ भन्ने सोचहरू चाहिँ हाम्रो एकदमै कम्ती छ। किनभने हामीमा यति धेरै आसक्तिहरू छन् कि म, मेरो र मैले भन्ने चाहिँ यति धेरै ठुलो एउटा यो सम्झिँदाखेरि यो पृथ्वी जत्रै यो एउटा चाहिँ भारी बोकेर, पोका बोकेर हामी हिँड्छौँ र त्यसले गर्दाखेरि हाम्रो मैले गरेको, हामीले गरेको, हाम्रो लागि भन्ने होइन कि मैले, मेरो र मलाई भन्ने हाम्रो एकदमै बढी अभिव्यक्तिहरू बाहिर आउँछ। यसले गर्दाखेरि हाम्रो समाजलाई, हाम्रो सङ्गठनलाई कमजोर पार्ने र उहाँहरूले खेल्ने मौकाहरू चाहिँ बाह्य तत्त्वहरूले पाउँछ र त्यो भएर हामीलाई त्यस्ता खेल्ने तत्त्वहरू धेरै छ। कति त गोर्खाको नाममा गोर्खाहरूको हितमा आन्दोलन होइन, उहाँहरूको व्यक्तिगत चाहनामा हामीमाथि बोलेको जस्तो, गरेको जस्तो र अधिकारको कुरा गरिदिने, तर उहाँहरूको व्यक्तिगत चाहना गोर्खा भूतपूर्व सैनिक सङ्घका फ्यामिली, परिवार र सङ्गठनहरूको प्लेटफर्म चलाएर उहाँहरूको इच्छा पूर्ति गर्ने अत्यन्तै धेरै त्यस्ता वकिल, बुद्धिजीवी, राजनीतिज्ञहरू र कैयौँ लेखकहरू पनि हुनुहुन्छ। र त्यसमा हामीले कसले के गर्दैछ, के भन्दैछ, हामीलाई कता लाँदैछ र हामीलाई आफ्ना समुदायलाई फुटाएर उहाँले इच्छा पुरा गर्दैछ कि यो भनाइ सही हो कि होइन भन्ने एनालाइसिस गरेर हामीले उहाँहरूलाई ठिक ठाउँमा ल्याउने, नेतृत्वलाई ठिक ठाउँमा ल्याउने र आफू पनि सही कुरोमा समर्थन गरेर अघि बढ्ने हामीमा पनि त्यो एउटा क्षमताको वृद्धि विकास चाहिँ हाम्रोमा पनि हुनुपर्छ। यदि त्यसमा छैन भने हामीलाई एउटा फुटबल जस्तो बनाइदिन्छ। फुटबलको जता हिर्कायो त्यो त्यतै लड्छ, जता हान्यो त्यतै जान्छ तपाईँ। र हामी त्यस्तो हुँदैनौँ। गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो त्यस्तो हुँदैन। र अघि पनि मैले भने, जति पनि हाम्रो एउटा आसक्तिहरू, एट्याचमेन्टहरू र सही कुरा के हो, गलत के हो, कसले के गर्दैछ, कसले हामीलाई दुरुपयोग गरिराखेको छ कि भन्ने कुराहरू हामी अत्यन्तै सूक्ष्म ढङ्गले हामी केलाउँछौँ। र हाम्रो गोर्खाहरूको अब हुँदै गरेको, आउँदै गरेको वार्तामा अत्यन्तै जिम्मेवारपूर्वक हामी प्रस्तुत हुन्छौँ। किनभने अहिले वार्ता हुँदैछ, वार्ता भनेको प्रतिवेदन हो। त्यो प्रतिवेदनलाई टेबल गरेर अहिले वार्ता अगाडि बढ्दैछ। र कतिपय साथीहरूले 13 बुँदे प्रतिवेदन सकियो भनेको पनि सुन्छौँ हामी, तर 13 बुँदे प्रतिवेदनको आधारमा वार्ता हुँदैछ र त्यो प्रतिवेदनमा जुन जुन कुराहरू गोर्खा भूपुहरूको परिवार र गोर्खाहरूलाई विभेद भएको छ भन्ने सङ्केत त्यहाँ लिपिबद्ध गरेको छ, त्यसको आधारमा हामी र गोर्खा भूतपूर्व सैनिक सङ्घ र अरू संस्थाहरू प्रस्तुत हुन्छौँ र त्यसमा जिम्मेवार ढङ्गले उहाँहरूलाई पनि प्रस्तुत हुने हामी भर मजदुर प्रयास गर्छौँ। र गन्तव्यहरू धेरै कठिन छ, सजिलो छैन, किनभने वार्ता भनेको एउटा सम्झौता हो, सजिलो छैन। प्रतिवेदन बनाएको छ र वार्ता त हुन्छ, त्यहाँ उहाँहरूको प्रतिनिधि पनि आउँछन्, हाम्रो प्रतिनिधि पनि हुन्छन्, नेपाल सरकारको प्रतिनिधि पनि हुन्छ। त्यसकारणले गर्दा एउटा नागरिकलाई राज्यले हेर्ने दृष्टिकोण र बुझ्ने क्षमतामा धेरै फरक हुन्छ। जस उदाहरणको लागि हामीलाई जति पीडा गोर्खा भूपू सैनिकका सन्तानहरूलाई र गोर्खा भूपू सैनिकहरूलाई र परिवारहरूलाई जति पीडा त अरूलाई त थाहा हुँदैन। त्यसकारणले गर्दा उहाँहरूले हाम्रो वार्तालाई अर्को बाटोतिर जानुको लागि विभिन्न किसिमको प्रस्तुतहरू उहाँहरूले ल्याउन सक्छ त्यहाँ। र हाम्रो नेपाल सरकारबाट वार्तामा बस्ने प्रतिनिधिहरूले त्यो कुरालाई छिटो विश्वास गर्नु सक्छ। त्यसकारणले गर्दा हाम्रो बाटो फेरि अलगतिर जानु सक्छ। त्यो भएर हामी गोर्खा भूपूहरू, हामी पीडितहरू अत्यन्तै संवेदनशील भएर, गोर्खा भूतपूर्व सैनिक सङ्घका प्रतिनिधिहरू अत्यन्तै संवेदनशील भएर हामी त्यहाँ प्रस्तुत हुन्छौँ। र अरू कुराहरू नेपालमा के भयो, अहिले के हुँदैछ र यो वार्ताको संरचना कस्तो छ भन्ने विषयमा हाम्रा सभापतिज्यूले प्रस्तुत गर्नुहुन्छ। र अर्को एउटा कुरो के छ भने यहाँ राजदूतावास राजदूतले नेपालमा कति छ भूपू सैनिकहरू र परिवारहरू, बेलायतमा कति छ र एउटा त्यसको हामीले आँकडा डाटा तयार गर्नुपर्छ, नामावली सङ्कलन गर्नुपर्छ र भोलि गएर हामीले त्यो प्रस्तुत गर्नुको लागि हामी तयारी हुनुपर्छ भन्ने एउटा उहाँले सल्लाह दिनुभएको छ। त्यस कारणले गर्दा हामी यहाँ हजुरहरू अरू सङ्गठनहरूले पनि उहाँहरूले गर्दै हुनुहुन्छ र हामी पनि त्यो नामेरोल सङ्कलन गर्छौँ र हजुरहरूले नेपालमा भएका आफ्ना आफन्तहरूलाई र चिनाजानका साथीहरूलाई पनि भन्नुहोला र त्यो नामेरोल चाहिँ हामी नामावली चाहिँ यहाँ सङ्कलन गरेर हामी त्यो वार्तामा प्रस्तुत गर्दैछौँ। किन होला भने हाम्रो 13 बुँदे प्रतिवेदनमा बेलायतमा जसरी अहिले स्वास्थ्य क्षेत्रमा हामीले पाइराखेको सुविधाहरू छ, नेपालमा पनि यो सुविधा गोर्खा भूपू र उहाँको परिवारले पाउनुपर्छ जस्ताको तस्तै भन्ने त्यो 13 बुँदे प्रतिवेदनमा छ। त्यसकारणले गर्दा उहाँहरूलाई सजिलोको लागि पनि उहाँहरूले यो नामावली सङ्कलन गर्नुहोस्, हामीले प्रस्तुत गर्नुपर्छ भन्ने हाम्रो राजदूतको भनाइलाई हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि यो एउटा कुरो छ र हजुरहरूले गेसो महिला समिति युकेले पनि यो नामेरोलहरू सङ्कलन गर्नुहोला र त्यसको केही शर्तहरू पनि छ, पछि यहाँ भन्नुहुन्छ होला। र अर्को कुरा, जो मान्छे 1985 सालभन्दा पछाडि जो जो ब्रिगेड अफ गोर्खाबाट अवकाश प्राप्त हुनुहुन्छ उहाँहरूलाई अथवा उहाँहरूले एउटा मुद्दा लड्नु भएको रहेछ यहाँ बेलायतमा अदालतमा, र त्यो 85 सालभन्दा पछाडि जति पनि आर्मीमा चलाउने हाम्रो चाहिँ तपाईँको यो शून्य क्षमता बिग्रिन्छ भनेर चलाउने हाम्रो एयर डिफेन्डरहरू हुन्छ, अनेक अरू चिजहरू हुन्छ, हेलमेट हुन्छ, त्यहाँ विभिन्न किसिमको हाम्रो चाहिँ इक्विपमेन्टहरू हुन्छ अथवा लगाउने हाम्रो वस्त्रहरूदेखि लिएर हरेक कुरो हुन्छ। त्यसमा उहाँहरूको मुद्दा थियो र त्यो मुद्दा चाहिँ उहाँहरूले जित्नुभयो, किनभने त्योभन्दा पछाडि आएको केही आर्मीमा लगाउने हाम्रो त्यो इक्विपमेन्टहरू चाहिँ हाम्रो बचाउको लागि त्यो उपयुक्त थिएन भन्ने कुरा चाहिँ आएको छ त्यहाँ त। त्यस कारणले गर्दा सरी हजुर, अनि त्यसको लागि चाहिँ होएनको जो हामी गोर्खा भूतपूर्व सैनिक सङ्घको नेतृत्वमा लागेर जसरी हामीले यहाँनिर अधिकारहरू प्राप्त गर्यौँ, कानुनी लडाइँहरू लड्यौँ र त्यो कानुनी लडाइँहरू जित्यौँ र उहाँकोमा चाहिँ त्यो 85 सालभन्दा पछाडि
के हो हजुरको त्यता झगडा भयो के हो?
त्योभन्दा पछाडि रिटायर हुनेवालाहरूको चाहिँ नाम अथवा तपाईँहरूको कुनै त्यस्तो खालको समस्या थियो, तपाईँहरूको हेरिङ पावर, तपाईँको सुन्ने शक्तिहरू त्यति बेला छ्यातबिछ्यात भएको थियो भने तपाईँहरूले त्यसको नाम चाहिँ होएनकोलाई दिनु सक्नुहुन्छ। र त्यसको लागि चाहिँ सङ्कलन गरेर जो जो तपाईँहरू 1985 भन्दा पछाडि रिटायर हुनुभयो उहाँहरूले चाहिँ दिनुहोस् र सङ्कलन गरेर हामीले ल्याइदिनुहोस् र हामी त्यसको लागि त्यो उहाँहरूको त्यो हेरिङ पावरहरू हामी टेस्ट पनि गर्छौँ र समस्या छ भने उहाँहरूले सिधै त्यो प्रमाणहरू पेस गर्नु सक्छ भनेर उहाँहरूले माग्नु भएको छ। त्यस कारणले गर्दा पनि त्यसको पनि एउटा नमेरोल चाहिँ नामावली चाहिँ सङ्कलन गरेर हामीले त्यहाँ दिनुपर्नेछ। त्यसको केही एउटा क्राइटेरिया होला, त्यसपछि त्यसमा चाहिँ केही त्यो क्षतिपूर्तिहरू उहाँले दिने भन्ने कुराहरू छ। यहाँ कति हो कति हो के हो त्यो थाहा छैन, तर त्यस्तो खालको चाहिँ नमेरोल पनि उहाँहरूले मागेको छ। त्यस कारणले गर्दा त्यसको लागि पनि नामेरोल सङ्कलन गर्नुहोला। यो कान नसुन्ने है, हेरिङ तपाईँको होइन, कान नसुन्ने जुन तपाईँको हामीले एयर डिफेन्डर भन्ने लगाउँथ्यौँ गोली हान्दा, तपाईँको चाहिँ ठुल्ठुलो हाम्रो 84हरू हाम्रो चाहिँ तपाईँको जिपिएमजीहरू पड्काउँदाखेरि फिल्ड फायरिङहरूमा हामीले चाहिँ एयर डिफेन्डर लगाएर गोली हान्दा हाम्रो कान चाहिँ यहाँ बुच्याएर हाम्रो सुन्ने पावर चाहिँ शक्तिहरूलाई हामीलाई त्यसको त्यो के अरे छ्यातबिछेद नहोस्, सुन्ने पावर नहराओस् भनेर हामीले आर्मी घरमा लगाउँथ्यौँ। जुन इक्विपमेन्ट जुन चिजहरू लगाउँथ्यौँ त्यो चिज चाहिँ 1985 भन्दा पछाडि आएको बनिएकोहरू चाहिँ त्यो आर्मीको लागि त्यहाँ लगाउनु उपयुक्त थिएन भनेर मलाई चाहिँ यसरी यसले गर्दाखेरि मेरो चाहिँ हेरिङ पावर अथवा सुन्ने शक्ति चाहिँ मेरो क्षमता गयो, हरायो भनेर उहाँहरूले आर्मीको व्यक्तिहरूले चाहिँ मुद्दा हालेको रहेछ। त्यो मुद्दा चाहिँ उहाँहरूले जित्नुभयो। त्यस कारणले गर्दा त्यो त उहाँले मात्रै प्रयोग गरेको होइन त्यो। त्यस कारणले त्यो एयर डिफेन्डरहरू तपाईँको लगाएर त 1985 भन्दा पछाडिको सिपाहीहरूले त धेरैले तपाईँको चाहिँ त्यो गोली हाने त्यहाँ। त्यस कारणले गर्दा उहाँहरूको त्यो सुन्ने शक्तिहरू अहिले कतिको त तपाईँको हामीसँग हामीलाई थाहै छैन, तर मैले त कान सुनिनँ हौ, यहाँ अलिकति साह्रो बोल्नुहोस् न, दाहिनेपट्टिको त सुन्दिनँ, बायाँको चाहिँ सुन्छु भन्ने पनि हुन्छ नि तपाईँ। त्यस कारणले गर्दा त्यस्तो व्यक्तिहरूको लागि चाहिँ यहाँनिर अहिले ओएनकोले चाहिँ त्यो नमेरोलहरू मागिराखेको छ, नामावली मागेको छ र जोसुकै होस् 1985 भन्दा पछाडि तपाईँको अवकाश प्राप्तहरूको नाम चाहिँ हामीले दिनु सक्छौँ र तपाईँहरूले दिनु सक्नुहुन्छ। त्यो चाहिँ सङ्कलन गरेर यहाँ महिला समितिहरूले पनि सङ्कलन गर्नुहोला, हाम्रो चाहिँ क्षेत्रीय समितिहरूले पनि सङ्कलन गर्नुहोला। त्यसपछि हामीलाई त्यो पछि दिनुभयो भने हामी त्यहाँ सम्बन्धित निकायमा पुर्याइदिन्छौँ। र यति भन्दै फेरि पनि हामी गोर्खा सङ्गठनहरू जहाँनिर प्रस्तुत हुन्छौँ, हामी जहाँ हामी उहाँहरूसँग वार्ता गर्दैछौँ त्यहाँनिर हामी एक हुन्छौँ र बाहिर मिडियामा आएको जस्तो अथवा चाहिँ उहाँहरूले बोलेको जस्तो, किनभने बोल्ने शैलीहरू फरक हुन्छ, त्यसकारणले त्यसरी तपाईँहरूले नबुझिदिनु होला। तर फेरि मैले अघि पनि भने, गोर्खा हामी हामीले मात्रै, हाम्रो परिवारले मात्रै, हाम्रो सङ्गठनहरूले मात्रै आन्दोलन यहाँसम्म लिएको होइन। धेरै हाम्रो बाह्य पाटोहरू पनि हामीसँग संलग्न छ, उहाँहरूको पनि त्यत्तिकै योगदान छ। तर त्यहाँ फेरि कुनै कुनैले यो डिभाइड रुल, परिवारलाई फुटाइदिने अनि उहाँहरूको आफ्नो लक्ष्य प्राप्त गर्ने मनसायहरू हुन्छ। त्यसको लागि चाहिँ हामी तपाईँहरूले त्यस्ता व्यक्तिहरूलाई पनि खबरदारी गर्नुपर्छ, गोर्खा सङ्गठनको नेतृत्वहरूलाई पनि खबरदारी गर्नुपर्छ। र त्यस्ता खालको व्यक्तिहरू छ भने नजिकमा आउनु पनि दिनु हुँदैन, किनभने उहाँहरू भनेको हाम्रो घातकहरू हुन्। विभिन्न अघि हाम्रो लेखक नरेश काङमाङजीले पनि भन्नुभयो, हामी कहाँ जाँदैछौँ? अन्तर्राष्ट्रिय अदालतमा जाँदैछौँ, अन्तर्राष्ट्रिय मानव अधिकारमा जाँदैछौँ। यी कुराहरू सबै सकिए, किनभने त्यो अदालतमा गइसकेर, त्यहाँ गइसकेर अहिले हामी यो ठाउँमा आइपुगेछौँ। यो त हामीले भोगिसकेको कुरा हो। फेरि पनि त्यहाँ फर्केर गएर फेरि पनि तपाईँको चाहिँ नि एक अर्कामा चाहिँ पाउठे जोरी खेल्ने यो स्थिति होइन अहिले, किनभने दुईटा देशको शासकहरूको टेबलमा हाम्रो प्रतिवेदन छ। त्यो प्रतिवेदन फुकाएर हामी वार्ता गर्दैछौँ। त्यो वार्ताबाट लिने उपलब्धि हाम्रो अन्तिम हो। र अरू फेरि अरू बाटो भनेको पहिला गइसकेको बाटोमा फर्केर गयो भने त अब म त अहिले रिटायर हुँदा 33 वर्ष थिएँ, अहिले 60 वर्ष पुगेर यो बसको फ्री पास पनि एप्लाई गरेँ र म त फेरि 33 वर्ष त फर्किँदिनँ होला नि त, म त फेरि हामी त फर्किँदैनौँ होला नि त, यो त मेरो यथार्थ हो नि त। त्यस कारणले गर्दा फर्केर अर्कोतिर जाने, एउटा सङ्गठनलाई उचालिदिने, अर्को सङ्गठनलाई स्वाहा पार्ने, त्यस्ता खालको तत्त्वहरूलाई हामीले चिन्नुपर्छ र हामीले ठिक ठाउँमा ल्याउनुपर्छ। र हाम्रो सबै गोर्खा सङ्गठनहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर तपाईँहरूले खबरदारी गर्नुपर्छ। र हजुरहरूको साथ सहयोग र हामी आजसम्म हामीले भोगेको पीडाहरू, हामीले भोगेका असामानताहरूले गर्दा पो अहिले यहाँ हामी आइपुगेछौँ त। र उहाँहरूको जति कन्ट्रिब्युसन छ उहाँहरूलाई हामी सम्मान गर्छौँ, तर फेरि हामी माथि खेलवाड गर्नु भएन र उहाँहरूको खेलवाड गर्ने अधिकार छैन। त्यस कारणले गोर्खा भूतपूर्व सैनिक संघ नेतृत्वकर्ता यसमा एकदमै सचेत छौँ।